नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 पूर्वमन्त्री, 3 पूर्वसचिवसहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि यो प्रकरणको पक्ष र विपक्षमा मत बाँडिएको छ। आफ्नो संसदीय दलको उपनेता विजयकुमार गच्छदार विरुद्ध पनि मुद्दा दायर भएपछि नेपाली कांग्रेसले विरोधमा बिहीबार प्रतिनिधिसभाको बैठक नै अवरुद्ध गर्यो। अख्तियारले राजनीतिक प्रतिशोधका आधारमा गच्छदारलाई मुछेको तर नीतिगत निर्णय गर्ने तत्कालीन प्रधानमन्त्री माधवकुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिएको कांग्रेसको आरोप छ। उता कोरोना भाइरसको संक्रमण हुने डरले नेपाल आउन चाहेकालाई तत्काल उद्धार गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। तर अभिभावक सरकारले ढिलो गरिरहेको भन्दै छिटो भन्दा छिटो आफन्तलाई नेपाल ल्याउन याचना गरिरहेका छन्। यता 2 दशकदेखि राजनीतिको मारमा पर्दै आएको अरुण तेस्रो जलविद्युत आयोजनाका लागि लगानी जुटेको छ। यी बाहेक हामीसँग स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि छन्, तर त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। ललिता निवासको जग्गा प्रकरणमा प्रतिशोध साधेको कांग्रेसको निष्कर्ष, प्रतिनिधि सभाको बैठक अवरुद्ध, अख्तियारले दोषी करार गरेको सरकारको स्पष्टीकरण। चीनको हुबई प्रान्तमा रहेका नेपालीका आफन्तले बुझाए स्वास्थ्य मन्त्रालयमा ज्ञापन पत्र, भन्छन् हाम्रा आफन्त छिटै ल्याइदेऊ सरकार। खाडी मुलुकबाट समेत नेपालले गर्छ पानी आयात। अघिल्लो आर्थिक वर्षमा मात्र 1 करोड भन्दा बढी रकमको पानी भित्रियो। सिक्कालाई व्यावहारिक प्रयोगमा ल्याउने नेपाल राष्ट्र बैंकको तयारी, नोटबाट सिक्का साट्न पाउने गरी भेन्डिङ मेसिन प्रयोगमा ल्याइने। र बार्सिलोना र रियल मड्रिड कोपा डेल रेको क्वार्टर फाइनलमै पराजित। एथलेटिकको बिल्बाओ 1-0 र रियल सोसिडाड 4-3 गोल अन्तरले विजयी।